रविलाई बहिर्गमन गराइन्छ भने देशमा अर्को तेस्रो जननिर्णायक आन्दोलन हुन्छ, लेखिराख्नुहोस् है। रवि लामिछाने त प्रचण्डको जेठो छोरा भयो। यावत खालका यस्ता अनर्गल प्रचार गरेर चाहिँ आफ्नो डिग्निटी, आफ्नो चाहिँ राष्ट्रिय स्वाभिमान गिराएको अवस्था देखिएको हुनाले लज्जास्पद राजनीतिमा नजाउँ। र युगले जन्माएको पुरुष भनेको चाहिँ रवि लामिछाने हो। रवि लामिछानेलाई चाहिँ कटाक्ष गर्नु, उसलाई गाली गर्नु, उसलाई चाहिँ के भन्दा काम गर्न नदिएर निकाल्नु भने यिनै पतन हुनु हो। अहिले त के भन्दा खाउँ कि ओकलो भन्ने भएको छैन। रविलाई चाहिँ सहयोग गरेर सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताहरूले यी भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, देशदोहन गरेका, पटक पटक हामीलाई ठगेका, यिनले आफ्नो यो देशलाई आफ्नो पैतृक सम्पत्ति सम्झेका र चाहिँ यिनले चाहिँ नदी नाला कल कारखाना यावत कुराहरू बेचेर देशलाई यस्तो निमिट्यान्न पारेका, युवाहरूलाई रुँदै चाहिँ विदेशमा गएर चाहिँ जान बाध्य भएका, आफ्नो परिवार छोडेर त्यही चाहिँ काम गर्दा चरम श्रम शोषणले चाहिँ मृत्यु भएर बाकसमा चाहिँ फर्केर आएको यो खालको चाहिँ पराकाष्ठा रोदन र यो दुःखदायी पीडालाई हामीले बुझ्ने कि नभन्ने। यिनीहरूमा चेतना छैन, राजनीतिक ज्ञान छैन, राष्ट्रप्रति प्रेम छैन, जनताप्रति इमान्दारी छैन। मैले के गर्नुपर्छ, मेरो दायित्व के हो, म के के सङ्कल्प लिएर जनतालाई मेन्डेट दिएर आएको, मेरो निर्वाचन क्षेत्रमा मैले के गरेँ, पटक पटक जितेर आएर मैले लुट्ने खाम खाएँ, यतिले पुगेन, संसद भत्ता पनि लिएँ, करोडौँ खाएँ, अझै पनि खाँदै थिएँ, अहिले उसले चाहिँ बन्द गरेको छ, तपाईँको चाहिँ सर्वोच्च सम्मानित अदालतबाट बन्द भएको छ। पनि लुट्ने खानको लागि आएको कि के गर्नको लागि आएको? रविले चाहिँ नि मसँग 27 करोडको ठगी गरेको चाहिँ प्रमाण छ भन्ने ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाही म को थिएँ, कहाँ थिएँ, कस्तो थिएँ, कुन अवस्थाबाट कसरी कहाँ पुगेँ भन्ने कुरा भुल्यो उसले। यस्तो चाहिँ एउटा संसद भएर देशको चाहिँ प्रधानमन्त्रीको हैसियत राख्ने मान्छेको यस्ता अभिव्यक्ति, लज्जास्पद अभिव्यक्ति दिन मिल्छ? रविलाई 1 महिना भएको छैन, कम्तीमा 6 महिना काम गर्न देऊ न, 9 महिना काम गर्न देऊ न। रविले गल्ती गरेर हामीले छोड्दैनौँ नि त, तर कामै गर्न नदिने, संसदमा छिर्न नदिने, मलाई आरोप लगाइयो भने त मैले स्पष्टीकरण दिन पाउने कि नपाउने? त्यो त जनताको संसद, त्यो उनको बाउको बिर्ता हो त संसद, जनताको संसद हो। त्यो जनताले टिको लगाएर लुटिया छौ, भत्ता खाएको छौ। आज हेर्ने हो भने 275 भने चाहिँ त्यहाँ 50-60 जनामा सब कुर्सी खाली हुन्छ। तिनलाई के खान, सुत्न, भत्ता लिन, उपचार गर्न, मोज मस्ती गर्न चाहिँ पठाएको, खै विकास, खै उन्नति। हरेक चाहिँ के भन्दा व्यक्तिले मेरो त्यो संसदलाई म तपाईँले के गर्नु हो, तपाईँले मेरो क्षेत्रमा के गर्नु हो, के विकास गर्नु हो, शिक्षामा के गर्नु हो, कृषिमा के गर्नु हो, युवा स्वरोजगारको व्यवस्था के गर्नु हो, व्यापारिक सन्तुलनको कुरा के गर्नु हो, सरसफाइको कुरा के गर्नु हो, आज बुझ्नु पर्यो नि। आज चाहिँ एउटा तपाईँले जसले आफूले खाएको सफा गर्न सक्दैन उसले देशलाई सफा गर्न सक्छ। राजेन्द्र लिङ्गदेन ज्यूबाट चाहिँ के भन्दा पद नपाएर काङ्ग्रेससँग मिल्नको लागि काङ्ग्रेसी डिजाइनमा आन्दोलन गरेर राजा र धर्म बजाएर जनतालाई बेकुफ बनाएकी हो। उसले त केही गर्नेवाला पनि छैन, उसलाई त हामीले समर्थन गरे हो। बालेनले विश्वकै एउटा के भन्दा सुन्दर सांस्कृतिक सहरको रूपमा रूपान्तरण गरेको छ। बालेनलाई सलाम छ, हर्क सम्मानजीलाई सलाम छ, गोपी हमाललाई सलाम छ, रवि लामिछाने जस्ता यी 4-5 वटा मूर्तिहरू मिल्नुपर्छ। मेरो त्यो होइन, अस्तित्वको लडाइँ होइन, देशको लडाइँमा लड्नुपर्छ, एक भएर जानुपर्छ भन्ने हाम्रो प्रत्येक पार्टी साइड छोड्नुहोस्, कसरी मिल्नुपर्छ जानुहोस्। हरेक पार्टीले दोकान थापे, च्याखे थापे, चौका दाउ थापे, होइन, चौका दाउबाट देशलाई लुटे, यो हुनु हुँदैन। अब यी जसले जनताले चाहेको, जनताले भरोसा गरेको, जनताले मानेका यी 4-5 वटा हस्तीहरू एक ठाउँ भएर देशलाई परिवर्तन गर्ने मुद्दामा मेरो तेरो नभनिकन अगाडि बढ्नुपर्छ भन्ने जनताले एउटा सन्देश पनि दिएको अवस्था छ। जनतालाई भेडा बनाएर आमाको रगत भ्रष्टाचार गरेर खानु, आमाको रगत खाने हो भनेर नाटक देखाएर हामी नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ भनेर दुनियाँलाई चाहिँ बेकुफ बनाएर एउटा राजनीतिक नेतृत्वले अब चाहिँ साँढेको चाहिँ टाङमुनि बाल्टी राख्ने भन्यो के? What is that? यस्ता खालका परिस्थितिले अब आफूले त्यहाँ ढुङ्गा फालेको छ, पानीका बोतल फालेको छ, सफा गर्नु पर्दैन? एउटा नै काफी हुन्छ। एउटा देशमा राम्रो नेता जन्माउने देशलाई स्वर्ग बनाउँछ, एउटा चाहिँ कुलङ्गार, राक्षस, अपराधी, विदेशी परस्त दुष्ट जन्म्यो भने देशलाई नै बिक्री गर्छ। त्यसैले अब पहिला जस्तो छैन, रविलाई सबैले साथ दिनुपर्छ। हरेक युवाहरूले अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ। यो हस्तक्षेप जब हामीले गर्दैनौँ, यिनीहरूले पैतृक विरासत सम्झेर हामीलाई लुट्छन्, हाम्रो भविष्यमाथि खेलबाड गर्छन्, विदेशीले ल्याएर दमन गराउँछन्, त्यो कुरो भइरहेको छ। त्यसै हरेक उपायले यही देशमा बसेर नेपाल आमाको आँचलमा रहेर आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि अगाडि बढ्नुपर्छ। आज चाहिँ गृह मन्त्रालयले काम गरेको छ, अब शिक्षा मन्त्रालयले काम गरेको, अरू मन्त्रालयले के हेरेर बसेको छ? परराष्ट्र मन्त्रालयले के हेर्छ, कृषि मन्त्रालयले के गरेको छ, युद्ध मन्त्रालयले के गरेको छ? तपाईँको अन्डरमा रहेको जिल्लाको चाहिँ सिडिओ साहबले प्रत्येक दिन 24 घन्टा के के काम गर्यो, to the point, noted to the point तपाईँले रिपोर्ट लिनुहोस्। प्रत्येक सुरक्षा प्रमुखले के के गर्यो, एभ्री डे को रिपोर्ट चाहियो, अल अब डेट अफ चाहियो। प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीले चाहिँ को कार्यालयबाट पनि के के काम भयो प्रधानमन्त्रीले बुझ्नु कुरा हो। त्यो उनीहरूले सुतेर खाने होइन, काम गरेर दिनु पऱ्यो नि। कुन सांसदले आफ्नो क्षेत्रमा के बनायो मलाई भन्नुहोस् न। That is the main point of the development। हेर्नु, केही पनि गरेन। यिनले लुट्ने, खाने, पैसा जम्मा गर्ने, विदेशमा बच्चा बच्ची पठाउने र चाहिँ के अरे हुन्डी गर्ने, यहाँको पैसा सिङ्गापुरबाट डिलिङ गर्ने होइन, यहाँको चाहिँ अर्थतन्त्रलाई डामाडोल पार्ने होइन, बाहेक त यसले केही पनि गरेन। अब यो यस्ता लुटेराहरू।
अरूबाट देश त चल्दैन, अब त कोही त चाहियो। भत्ता दिएछ, लत्ता दिएछ, कपडा दिएछ, सुरक्षा दिएछ, गाडी दिएछ, खर्च दिएछ, पैसा दिएछ, मतलब 60 गाँठ दिएछ, यहाँ साइकल उत्पादन हुन पोजेर चढाएको छ, करोडौँ गाडी दिएछ भने तपाईँले के गर्नु हो? यो तपाईँले सुविधा पाएर जनतालाई के दिनु हो, राष्ट्रलाई के दिने? यो तपाईँले सुविधा पाउनु हो, तपाईँले बालबच्चा पढाउने सुविधा दियो, त्यतिले मात्र भ्रष्टाचार गर्ने तपाईँहरूले सिकाउनु हो। यो नेताहरूले भ्रष्टाचार गर्न आउँथ्यो? यो मुख्य सचिवदेखि लिएर मन्त्रीलाई के कसरी भ्रष्टाचार गर्न आउँछ? कागजमा ल्याएर हरेक ठाउँमा भ्रष्टाचार बाँकी। यो त कर्मचारी तन्त्र नै यहाँको चाहिँ यो अभिशाप हेर्नुहोस्, बुझ्नु नि। कर्मचारी तन्त्र एउटा पिउनदेखि लिएर चाहिँ तपाईँको आज चाहिँ एउटा सिपाहीदेखि लिएर हेर्नुहोस् आइजीसम्म, तपाईँको चाहिँ एउटा पिउनदेखि लिएर मुख्य सचिवसँग विगत 47 सालदेखि लिएर हालसम्म प्रधानमन्त्री, राष्ट्रपति, पूर्व प्रधानमन्त्री, संसद, वडा सदस्यदेखि लिएर राष्ट्रपतिसँग छानबिन हुनुपर्छ। रविको विरोध गर्नु भनेको त अहिले त तपाईँको के त भन्दा कसैले छोड्नेवाला छैन, यहाँ पार्टी सार्टी कुरा हुँदैन हो। स्वतन्त्रता राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा चाहिँ उनी उदय मान भए तापनि उता सिङ्गो राष्ट्रको रूपमा जनताले हेरेको छैन। यो चाहिँ रविले केही गर्छ, भ्रष्टाचारको फाइल पल्टाउँछ, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्नेलाई चाहिँ के भन्दा झुन्ड्याउँछ, यो चाहिँ देशको सम्पत्ति चाहिँ राष्ट्र ब्याङ्कमा ल्याउँछ, देश निर्माणमा लगाउँछ, आफ्नो बुद्धि। आज हेर्नुहोस् न, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका युवाहरू कोही विगतमा कोही प्रधानमन्त्री, राष्ट्रपति, बिचौलिया, व्यापारी, ठेकदार होइन, र कुनै चाहिँ एजेन्ट त देखिया छैन। अल are the चाहिँ के भन्दा क्यापेबल पार्लियामेन्ट मेम्बर छन् नि तपाईँको, कोहीमा चाहिँ विज्ञता छ, कोही अर्थ जस्तै स्वर्णिम वाग्ले जेसुकै भए पनि काङ्ग्रेसले महत्त्व दिएन। स्वर्णिम वाग्ले भने त अर्थविद हो नि त, देशको अर्थतन्त्रलाई चाहिँ कुन ढाँचाले चाहिँ मुद्रा स्फीतिलाई बढाएर कसरी जनता भनौँ यो अब अर्थतन्त्रलाई सबल सुदृढीकरण गर्न सकिन्छ भन्ने एउटा म्यान्डेट बोकेको एउटा विद्वान पनि त्यहाँ छन्। हरेक चाहिँ इन्जिनियर छन् त्यहाँ, कलाकार त्यहीँ छन्, त्यहाँमा भूगोलविद चाहिँ छन्, आविष्कारक त्यहीँ छन्, हरेक चाहिँ मल्टी चाहिँ के भन्दाखेरि ट्यालेन्टेड पर्सनालिटीहरू त्यहाँ जन्मिया छन् नि त। जीवी राईलाई यिनले भगाउने, यिनीहरूको पालामा त्यो घटना घट्ने, रवि आएपछि जीवी राईले किन पक्रिनुहोस् भनेर चाहिँ प्रश्न चिन्ह खडा गर्ने। रविलाई चाहिँ के भन्दा विभिन्न खालको यो के को आरोप लगाउनुहुन्छ भने ऊ एउटा कर्मचारी थियो, निस्को, अब निस्कँदाखेरि क्लिन चिट कुरा पाएका छन्। आज जीवी राईले चाहिँ यिनै चाहिँ काङ्ग्रेस, एमाले, माओवादीले बाट उच्च नेता, उच्च कर्मचारी मिलेर जनताको पैसा लुटाएर यिनीहरूले खाएर भागभन्डा गरेर यी सहकारी भनौँ ऊ के अरे संस्थाहरू खोलेर यिनीहरूले लगाएर लुटेर जनताको पैसा लुटेर यिनले हिस्साभन्डा गराएर यिनले भगाएका हुन् जीवी राईले। प्रमाण हुनु पर्यो नि। त्यत्तिकै चाहिँ रविलाई चाहिँ चरित्र त्यति मात्र निकिता पौडेल शालीन एउटा चेली हेर्नुहोस्, देशको विज्ञ योग्य एउटा प्रतिभाशाली व्यक्तित्व विदेशमा गएर पत्रकारिता पढेकी, नारी टेलिभिजन खोलेकी, रवि फाउन्डेसन खोलेर जनतालाई चाहिँ राहत आहत होइन मलमपट्टि लगाएकी एउटा नारीमाथि पनि सरकारी ठग भनेर पत्रिकाहरूले चाहिँ फोटो छाप्नु कहाँसम्म लज्जास्पद, यति घृणित यो पत्रकारिताको परिस्थिति हो। अब भूधरातले हिसाबमा धर्म, संस्कृत, राजा चाहिन्छ भन्ने हाम्रो एउटा अन्तरात्माको चाहिँ अडान र सिद्धान्त विपरीत गएका छन्, हुनुपर्छ। राजाले ल्याउने राजेन्द्र लिङ्गले होइन नि त। दुर्गा प्रसाईको क्रेज हेर्नुहोस् न, ऊ कुनै पार्टीमा छैन, आखिरी उसले चाहिँ नि कम्तीमा चाहिँ यहाँ भ्रष्टहरू, ऊ अर्ग्यानिक मान्छे हो, ऊ सत्य बोल्छ, अब बोल्दाखेरि लटपटाउनु छुट्टै कुरा हो। आज ब्याङ्कले चाहिँ 32-38% ब्याज लिँदा 9% हाराहारीमा झऱ्यो कि झरेन, त्यो उपलब्धि हो कि होइन? ब्याङ्कले चाहिँ लिलाम गर्न सकेका छैन, हो कि होइन? रविले पनि के भन्दाखेरि त्यो कुरालाई व्यवस्थापन गर्ने पक्षमा अगाडि बढिरहेका छन्। दुर्गा प्रसाई जतिको राष्ट्रवादी राष्ट्रभक्त त यी पार्टीहरू त देखिएन नि त। प्रमाण चाहिँ दुर्गासँग छ, पावर शक्ति र कानुनलाई कारवाही गर्ने चाहिँ भनौँ एउटा के अरे पाटो बाटो होइन अस्त्र रविसँग छ। अब देश बनाउन हामी मिलेर जानुपर्छ। यिनका पैसा यहाँ यहाँ लगानी भएका छन्, यो मारेसँग समन्वय छ यहाँ त्यहाँ भनेर एउटा व्यक्तिले चाहिँ राज्य दोहन भएको देशलाई लुटेको कुराहरू बाहिर ल्याएको छ नि त। He is the great of the great person of the country भन्ने किन भन्ने? दुर्गा प्रसादले सम्मान गर्ने कि नगर्ने? ऊ चाहिँ त्यो क्यान्सर पीडित हो, भोलि आएर त गलामा क्यान्सर कतिखेर मर्छ थाहा छैन, त्यही पनि म केही गरेर मर्छु भनेर लागेको छ नि, त्यो एउटा योद्धा न हो। त्यो उनीहरूले अहिले त्यो हिसाबले चाहिँ अहिले दुर्गा प्रसाईको हेर्नु न, तपाईँको चाहिँ मङ्सिर 7 गते भिड हेर्नुहोस् त, त्यो त एउटा च्यालेन्जिङ इतिहास छ नि त। जनता कति आक्रोश रहेछन्, कति चाहिँ आवेगमा रहेछन् भन्ने कुरा जनताले देखाएको छ। त्यो घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी र भ्रष्टाचारको अन्त्यको लागि जसरी रवि लामिछानेलाई अहिले दुईवटा प्रधानमन्त्रीले सहयोग गर्नुभएको छ, उहाँलाई नमन छ। अथवा खुट्टा नलडबाएर फेरि चाहिँ काङ्ग्रेससँग गएर पैँठी जोरी खेल्नु भने देशमा अकल्पनीय क्षति हुन्छ। नेतामा राजनीतिक निष्ठा हुन्छ, सिद्धान्तसहितको राजनीति हुन्छ, निष्ठासहितको राजनीति हुन्छ, आफ्नो भूगोल संस्कृति अनुसारको राजनीति हुन्छ होइन। जियोग्राफिकल पोलिटिक्सलाई चाहिँ ध्यान दिँदैन। विश्व नेपाली मुर्गी भएर बेलायती बोली, यिनले चाहिँ घरमा खान्दैनन्, यिनलाई चाहिँ गुन्द्रुक र चाहिँ गुन्द्रुक त तपाईँको राष्ट्रिय चाहिँ भनौँ तरकारी हो, यिनलाई गुन्द्रुक ढेँडो मन पर्दैन, यिनलाई 5 स्टारका होटलका चाहिँ खाना चाहिन्छन्, 5 स्टारका तपाईँको चाहिँ नास्ता चाहिन्छन्, 5 स्टारका हुस्की र चुक्सी चाहिन्छन्। देशलाई चाहिँ चुसिरहेका छन् भने अब चाहिँ एउटा युवाले एउटा युगान्तकारी परिवर्तन गरेर देशलाई के गर्छु, मलाई चाहिँ साथ दिनुहोस् भनेर चाहिँ प्रचण्डजीको आशीर्वाद लिएर अब भन्छन्। अब यो त के भन्दा अब भूधरातले हिसाबमा धर्म संस्कृत राजा चाहिन्छ भन्ने हाम्रो एउटा अन्तरात्माको चाहिँ अडान र सिद्धान्त विपरीत गएका छ, हुनुपर्छ। तथापि राजाले ल्याउने राजेन्द्र लिङ्गले होइन नि त। दुर्गा प्रसाईको क्रेज हेर्नुहोस् न, ऊ कुनै पार्टीमा छैन, आखिरी उसले चाहिँ नि कम्तीमा चाहिँ यहाँ भ्रष्टहरू, ऊ अर्ग्यानिक मान्छे हो, ऊ सत्य बोल्छ। अब बोल्दाखेरि लटपटाउनु छुट्टै कुरा हो, तर चाहिँ के ओरिजिनालिटी छ नि त उसमा। उसले चाहिँ एउटा भिजन ल्यायो। आज हेर्नुहोस्, ब्याङ्कको प्रश्न भन्ने भने त्यो अभियानमा त हामी पनि छौँ नि, सारा नेपालीको अभियान हो। आज ब्याङ्कले चाहिँ 32-38% ब्याज लिँदा 9% हाराहारीमा झऱ्यो कि झरेन, त्यो उपलब्धि हो कि होइन? ब्याङ्कले चाहिँ लिलाम गर्न सकेका छैन, हो कि होइन? रविले पनि के भन्दाखेरि त्यो कुरालाई व्यवस्थापन गर्ने पक्षमा अगाडि बढिरहेका छन्।
अहिलेको अवस्थामा
ज्ञानेन्द्र दुर्गा प्रसाई जतिको राष्ट्रवादी राष्ट्रभक्त त यी पार्टीहरू त देखिएन नि त। त्यो हुनाले दुर्गा मैले होइन भने प्रमाण चाहिँ दुर्गासँग छ, पावर शक्ति र कानुनलाई कारवाही गर्ने चाहिँ भनौँ एउटा के अरे पाटो बाटो होइन अस्त्र रविसँग छ। अब देश बनाउन हामी मिलेर जानुपर्छ भनेर मैले पटक पटक भन्नु कारण त्यही हो नि, मिल्नु पर्यो।
दुर्गा प्रसाई र गृहमन्त्रीज्यू मिल्नुपर्छ। अब
अब भने के भन्दाखेरि अब एउटा सपुत जन्म नि, यति मारेले यो खाए यो खाए खरबौँ लए, यो चाहिँ ब्याङ्कमा यस्तो भयो, यति चाहिँ यस्तो यो गरे त्यो गरे, सारा कुरो भिल्ला खोले, यिनका पैसा यहाँ यहाँ लगानी भएको छन्, यो मारेसँग समन्वय छ यहाँ त्यहाँ भनेर एउटा व्यक्तिले चाहिँ राज्य दोहन भएको देशलाई लुटेको कुराहरू बाहिर ल्याएको छ नि त। He is the great of the great person of the country भन्ने किन भन्ने? दुर्गा प्रसादले सम्मान गर्ने किन गर्ने? ऊ एउटा पीडितै हो, ऊ चाहिँ त्यो क्यान्सर पीडित हो, भोलि त गलामा क्यान्सर कतिखेर मर्छ थाहा छैन, त्यही पनि म केही गरेर मर्छु भनेर लागेको छ, त्यो एउटा योद्धा न हो। त्यो हुनाले मैले त्यो हिसाबले चाहिँ अहिले दुर्गा प्रसाईको हेर्नु न, तपाईँको चाहिँ मङ्सिर 7 गते भिड हेर्नुहोस् त, त्यो त एउटा च्यालेन्जिङ इतिहास छ नि त। जनता कति आक्रोश रहेछन्, कति चाहिँ आवेगमा रहेछन् भन्ने कुरो जनताले देखाएको छ। त्यो घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी र भ्रष्टाचारको अन्त्यको लागि जसरी रवि लामिछानेलाई अहिले दुईवटा प्रधानमन्त्रीले सहयोग गर्नुभएको छ, उहाँलाई नमन छ। अथवा खुट्टा नलडबाएर फेरि चाहिँ काङ्ग्रेससँग गएर पैँठी जोरी खेल्नु भने देशमा अकल्पनीय क्षति हुन्छ।
तर काङ्ग्रेस
रविलाई बहिर्गमन गराइन्छ भने देशमा अर्को तेस्रो जननिर्णायक आन्दोलन हुन्छ। लेखिराख्नुहोस् है, यो सत्य बुझ्नु।
प्रधानमन्त्री प्रचण्डलाई काँधमा बोक्न फेरि काङ्ग्रेस लालायित भएको भन्ने चर्चा छ।
अब किन बोल्दैन त उसले? उसलाई त अब के भन्दा उसले चाहिँ दुनियाँ अब चाहिँ बेच्यो, अब दुनियाँ यही भन्नुहोस् न, आज नेतालाई कसरी मान्ने? नेतामा राजनीतिक निष्ठा हुन्छ, सिद्धान्तसहितको राजनीति हुन्छ, निष्ठासहितको राजनीति हुन्छ, आफ्नो भूगोल संस्कृति अनुसारको राजनीति हुन्छ होइन। जियोग्राफिकल पोलिटिक्सलाई चाहिँ ध्यान दिँदैन। विश्व नेपाली मुर्गी भएर बेलायती बोली, यिनले चाहिँ घरमा खान्दैन, यिनलाई चाहिँ गुन्द्रुक र चाहिँ गुन्द्रुक त तपाईँको राष्ट्रिय चाहिँ भनौँ तरकारी हो, यिनलाई गुन्द्रुक ढेँडो मन पर्दैन, यिनलाई 5 स्टारका होटलका चाहिँ खाना चाहिन्छन्, 5 स्टारका तपाईँको चाहिँ नास्ता चाहिन्छन्, 5 स्टारका हुस्की र चुक्सी चाहिन्छन्। देशलाई चाहिँ चुसिरहेका छन् भने अब चाहिँ एउटा युवाले एउटा युगान्तकारी परिवर्तन गरेर देशलाई के गर्छु, मलाई चाहिँ साथ दिनुहोस् भनेर चाहिँ प्रचण्डजीको आशीर्वाद लिएर अब भन्छन्। अब यो त के भन्दा भनौँ रवि लामिछाने त प्रचण्डको जेठो छोरा भए। यावत खालका यस्ता अनर्गल प्रचार गरेर चाहिँ आफ्नो डिग्निटी, आफ्नो चाहिँ राष्ट्रिय स्वाभिमान गिराएको अवस्था देखिएको हुनाले लज्जास्पद राजनीतिमा नजाउँ। अहिले चाहिँ के समग्र रूपमा चाहिँ के रविले चाहिँ सहयोग गरेर सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताहरूले यी भ्रष्टाचारी, दुराचारी, राष्ट्रघाती, देशदोहन गरेका, पटक पटक हामीलाई ठगेका, यिनले आफ्नो यो देशलाई आफ्नो पैतृक सम्पत्ति सम्झेका र चाहिँ यिनले चाहिँ नदी नाला कल कारखाना यावत कुराहरू बेचेर देशलाई यस्तो निमिट्यान्न पारेका, युवाहरूलाई रुँदै चाहिँ विदेशमा गएर चाहिँ जान बाध्य भएका आफ्नो परिवार छोडेर त्यही चाहिँ काम गर्दा चरम श्रम शोषणले चाहिँ मृत्यु भएर बाकसमा चाहिँ फर्केर आएको यो खालको चाहिँ पराकाष्ठा रोदन र यो दुःखदायी पीडालाई हामीले बुझ्ने किन भन्ने। आज तपाईँको चाहिँ विश्वकै चाहिँ के भन्दाखेरि के खाद्यान्नमा कसैले कर लिन्छ संसारमा? दाल भात तरकारी भनौँ न, चावल नुन तेलमा कर अत्यधिक वस्तु कर लिन्छ कसैले, अन्डामा कर लिन्छ, दुधमा कसैले कर लिन्छ भने विश्वमा नभएको चाहिँ
नेपालका राजनीतिज्ञहरू यस्ता भए पूर्व डिएसपी साहब आफूले पनि काम नगर्ने, अर्काले गरेको पनि देखि नसक्ने बाँदर जस्तै भइगए होइन त?
होइन बाँदर जस्तै भए। तपाईँ के त भन्दाखेरि यिनीहरूमा चेतना छैन, राजनीतिक ज्ञान छैन, राष्ट्रप्रति प्रेम छैन, जनताप्रति इमान्दारी छैन। मैले के गर्नुपर्छ, मेरो दायित्व के हो, म के के सङ्कल्प लिएर जनतालाई मेन्डेट दिएर आएको, मेरो निर्वाचन क्षेत्रमा मैले के गरेँ, पटक पटक जितेर आएर मैले लुट्ने खाम खाएँ, यतिले पुगेन, संसद भत्ता पनि लिएँ, करोडौँ खाएँ, अझै पनि खाँदै थिएँ, अहिले उसले चाहिँ बन्द गरेको छ, तपाईँको चाहिँ सर्वोच्च सम्मानित अदालतबाट बन्द भएको छ। पनि लुट्ने खानको लागि आएको कि के गर्नको लागि आएको? कुन सांसदले आफ्नो क्षेत्रमा के बनायो मलाई भन्नुहोस् न। That is the main point of the development. हेर्नु केही पनि गरेन, यिनले लुट्ने खाने, पैसा जम्मा गर्ने, विदेशमा बच्चा बच्ची पठाउने र चाहिँ के अरे हुन्डी गर्ने, यहाँको पैसा सिङ्गापुरबाट डिलिङ गर्ने होइन, यहाँको चाहिँ अर्थतन्त्रलाई डामाडोल पार्ने होइन, बाहेक त यसले केही पनि गरेन। अब यो यस्ता लुटेराहरूबाट देश त चल्दैन, अब त कोही त चाहियो। एउटा युगले जन्माएको पुरुष भनेको चाहिँ रवि लामिछाने हो। रवि लामिछानेलाई चाहिँ कटाक्ष गर्नु, उसलाई गाली गर्नु, उसलाई चाहिँ के भन्दा काम गर्न नदिएर निकाल्नु भने यिनै पतन हुनु हो। अहिले त के भन्दा खाउँ कि ओकल्नु भन्ने भएको छ।
त्यो हुनाले बेटरमेन्ट के त भन्दा बेटरमेन्ट र जेन्टलमेन एग्रिमेन्ट के हो भन्दा अहिलेको चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूलाई हाम्रो सम्मान पनि छ, नमन पनि छ। अब उहाँले विगतका कुरालाई सम्झेर बिर्सेर सुधार गरेर अब चाहिँ रवि जस्ता युवाहरूलाई जति पनि छ एमालेका पनि युवा आएका छन् त्यहाँ। आज चाहिँ गृह मन्त्रालयले काम गरेको छ, अब शिक्षा मन्त्रालयले काम गरेको, अरू मन्त्रालय के हेरेर बसेको छ, परराष्ट्र मन्त्रालयले के हेर्छ, कृषि मन्त्रालयले के गरेको छ, युद्ध मन्त्रालयले के गरेको छ। प्रत्येक मैले चाहिँ के भन्छु भन्दा रविजीलाई सुझाव के दिन्छु भन्दा प्रत्येक दिन तपाईँको अन्डरमा रहेको जिल्लाको चाहिँ सिडिओ साहबले प्रत्येक दिन 24 घन्टा के के काम गर्यो, to the point, noted to the point तपाईँले रिपोर्ट लिनुहोस्। प्रत्येक सुरक्षा प्रमुखले के के गर्यो एभ्री डेको रिपोर्ट चाहियो, अल अब डेट अफ चाहियो। प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीले चाहिँ को कार्यालयबाट पनि के के काम भयो प्रधानमन्त्रीले बुझ्नु कुरा हो। त्यो उनीहरूले सुतेर खाने होइन, काम गरेर दिनु पऱ्यो नि। भत्ता दिएछ, लत्ता दिएछ, कपडा दिएछ, सुरक्षा दिएछ, गाडी दिएछ, खर्च दिएछ, पैसा दिएछ, मतलब 60 गाँठ दिएछ, यहाँ साइकल उत्पादन हुन पोजेर चढाएको छ, करोडौँ गाडी दिएछ भने तपाईँले के गर्नु हो? यो तपाईँले सुविधा पाएर जनतालाई के दिनु हो, राष्ट्रलाई के दिने? यो आम चाहिँ सम्पूर्ण चाहिँ यो नागरिक निजामती कर्मचारी सुरक्षा अङ्ग सम्पूर्ण चाहिँ राष्ट्र सेवा गर्न मेरो प्रश्न हो, तपाईँले के गर्नु हो? तपाईँले सुविधा पाउनु हो, तपाईँले बालबच्चा पढाउने सुविधा दियो, त्यतिले मात्र भ्रष्टाचार गर्ने तपाईँहरूले सिकाउनु हो। यो नेताहरूले भ्रष्टाचार गर्न आउँथ्यो? यो मुख्य सचिवदेखि लिएर मन्त्रीले के कसरी भ्रष्टाचार गर्न आउँछ? कागजमा ल्याएर हरेक ठाउँमा भ्रष्टाचार बाँकी। यो त कर्मचारी तन्त्र नै यहाँको चाहिँ यो अभिशाप हेर्नुहोस्, बुझ्नु नि। कर्मचारी तन्त्र एउटा पिउनदेखि लिएर चाहिँ तपाईँको आज चाहिँ एउटा सिपाहीदेखि लिएर हेर्नुहोस् आइजीसम्म, तपाईँको चाहिँ यता पिउनदेखि लिएर मुख्य सचिवसँग विगत 47 सालदेखि लिएर हालसम्म प्रधानमन्त्री, राष्ट्रपति, पूर्व प्रधानमन्त्री, संसद, वडा सदस्यदेखि लिएर राष्ट्रपतिसँग छानबिन हुनुपर्छ। तिनमा कहीँ न कहीँ चुकेका छन्, देशलाई यिनले चाहिँ लुटेका छन्। त्यसरी अब लुटतन्त्रको बन्द हुन लाग्यो, हामी परिन्छ भनेर आज रविले चाहिँ खेदो खनेका छन्। ए बाबै, रविले चाहिँ मसँग 27 करोडको ठगी गरेको चाहिँ प्रमाण छ भन्ने के अरे ज्ञानेन्द्र शाहीले। ज्ञानेन्द्र शाही म को थिएँ, कहाँ थिएँ, कस्तो थिएँ, कुन अवस्थाबाट कसरी कहाँ पुगेँ भन्ने कुरा भुल्यो उसले। यस्तो त एउटा संसद भएर देशको चाहिँ प्रधानमन्त्रीको हैसियत राख्ने मान्छेको यस्ता अभिव्यक्ति, लज्जास्पद अभिव्यक्ति दिन मिल्छ? आज विदेशमा रहेका माफ आएर हुन्छ, विदेशमा बसेका खडीमा बसेका नागरिकले चाहिँ नागरिकै होइन भनेको छ।
हिजो माफ मागेका छन् उनले, फेरि
त्यही नागरिकको समर्थनबाट ज्ञानेन्द्र शाही हाई हाई भएर दुनियाँ नाटक नौटङ्की गरेर त्यहाँसम्म पुऱ्यायो भने आज
गृहमन्त्रीज्यू धन्यवाद कामको लागि भनेका छन्, अस्तिसम्म राजीनामा मागिरहेका थिए।
त्यो त के भन्दाखेरि तपाईँको चाहिने के भन्दा कम्बल ओढेर घिउ खाने हो। अब त्यहाँ चाहिँ अब के विरोध भयो, रविको विरोध गर्नु भनेको त अहिले त तपाईँको के त भन्दा कसैले छोड्नेवाला छैन, यहाँ पार्टी सार्टी कुरा हुँदैन हो। स्वतन्त्रता राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा चाहिँ उनी उदाय मान भए तापनि उता सिङ्गो राष्ट्रको रूपमा जनताले हेरेको छैन। यो चाहिँ रविले केही गर्छ, भ्रष्टाचारको फाइल पल्टाउँछ, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्नेलाई चाहिँ के भन्दा झुन्ड्याउँछ, यो चाहिँ देशको सम्पत्ति चाहिँ राष्ट्र ब्याङ्कमा ल्याउँछ, देश निर्माणमा लगाउँछ, आफ्नो बुद्धि। आज हेर्नुहोस् न, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका युवाहरू कोही विगतमा कोही प्रधानमन्त्री, राष्ट्रपति, बिचौलिया, व्यापारी, ठेकदार होइन, र कुनै चाहिँ एजेन्ट त देखिया छैन। अल are the चाहिँ के भन्दा क्यापेबल पार्लियामेन्ट मेम्बर छन् नि तपाईँ, कोहीमा चाहिँ विज्ञता छ, कोही अर्थ जस्तै स्वर्णिम वाग्ले जेसुकै भए पनि काङ्ग्रेसले महत्त्व दिएन। स्वर्णिम वाग्ले भने त अर्थविद हो नि त, देशको अर्थतन्त्रलाई चाहिँ कुन ढाँचाले चाहिँ मुद्रा स्फीतिलाई बढाएर कसरी जनता भनौँ यो अब अर्थतन्त्रलाई सबल सुदृढीकरण गर्न सकिन्छ भन्ने एउटा म्यान्डेट बोकेको एउटा विद्वान पनि त्यहाँ छन्। हरेक चाहिँ इन्जिनियर छन् त्यहाँ, कलाकार त्यहीँ छन्, त्यहाँमा भूगोलविद चाहिँ छन्, आविष्कारक त्यहीँ छन्, हरेक चाहिँ मल्टी चाहिँ के भन्दाखेरि ट्यालेन्टेड पर्सनालिटीहरू त्यहाँ जन्मिया छन् नि त। आज चाहिँ के भन्दा रविलाई चाहिँ के भन्दा विभिन्न खालको यो के को आरोप लगाउनुहुन्छ भने ऊ एउटा कर्मचारी थियो, निस्को, अब निस्कँदाखेरि क्लिन चिट कुरा पाएका छन्। आज जीवी राईले चाहिँ यिनै चाहिँ काङ्ग्रेस एमाले माओवादीले बाट उच्च नेता उच्च कर्मचारी मिलेर जनताको पैसा लुटाएर यिनीहरूले खाएर भागभन्डा गरेर यी सहकारी भनौँ ऊ के अरे संस्थाहरू खोलेर यिनीहरूले लगाएर लुटेर जनताको पैसा लुटेर यिनले हिस्साभन्डा गराएर यिनले भगाएका हुन् जीवी राईले। जीवी राईलाई यिनले भगाउने, यिनीहरूको पालामा त्यो घटना घट्ने, रवि आएपछि जीवी राईले किन पक्रिनुहोस् भनेर चाहिँ प्रश्न चिन्ह खडा गर्ने। त्यो त अब भनिसक्यो देशको कार्यकारी प्रधानमन्त्रीले रविको नाम मात्रै हो, उसको कुनै प्रमाण छैन भने सिद्धिएन। देशको चाहिँ अनुसन्धान गर्ने प्रहरी प्रमुख आइजी साहबले चाहिँ के भन्दा रविको यसमा कुनै संलग्न छ भने सिद्धिएन, यो आफैमा कानुन हो भने त अब उनीहरूले चाहिँ अब यसलाई स्ट्यान्ड गरौँ भन्छ। तातो थारो अर्थ न अर्थ गोविन्द गाई प्रमाण हुनु पर्यो नि। त्यत्तिकै चाहिँ रविलाई चाहिँ चरित्र त्यति मात्र निकिता पटेल शालीन एउटा चेली हेर्नुहोस्, देशको विज्ञ योग्य एउटा प्रतिभाशाली व्यक्तित्व विदेशमा गएर पत्रकारिता पढेकी नारी टेलिभिजन खोलेकी, रवि फाउन्डेसन खोलेर जनतालाई चाहिँ राहत आहत होइन मलमपट्टि लगाएकी एउटा नारीमाथि पनि सरकारी ठग भनेर पत्रिकाहरूले चाहिँ फोटो छाप्नु कहाँसम्म लज्जास्पद, यति घृणित यो पत्रकारिताको परिस्थिति हो। यसरी चरित्र हत्या गर्न पाइन्छ? रविलाई एक महिना भएको छैन, कम्तीमा 6 महिना काम गर्न दिउँ न, 9 महिना काम गर्न दिउँ न। रविले गल्ती गरेर हामीले छोड्दैन नि त, तर कामै गर्न नदिने, संसदमा छिर्न नदिने, मलाई आरोप लगायो भने त मैले स्पष्टीकरण दिन पाउने कि नपाउने? त्यो त जनताको संसद, त्यो उनको बाउको बिर्ता हो त संसद, जनताको संसद हो। त्यो जनताले टिको लगाएर लुटिएको छौ, भत्ता खाएको छौ। आज हेर्ने भने 275 भने चाहिँ त्यहाँ 50-60 जनामा सब कुर्सी खाली हुन्छ। तिनलाई के खान, सुत्न, भत्ता लिन, उपचार गर्न, मोज मस्ती गर्न चाहिँ पठाएको? खै विकास, खै उन्नति? हरेक चाहिँ के भन्दा व्यक्तिले मेरो त्यो संसदलाई म तपाईँले के गर्नु हो, तपाईँले मेरो क्षेत्रमा के गर्नु हो, के विकास गर्नु हो, शिक्षामा के गर्नु हो, कृषिमा के गर्नु हो, युवा स्वरोजगारको व्यवस्था के गर्नु हो, व्यापारिक सन्तुलनको कुरा के गर्नु हो, सरसफाइको कुरा के गर्नु हो, आज बुझ्नु पर्यो नि। आज चाहिँ एउटा तपाईँले जसले आफूले खाएको सफा गर्न सक्दैन उसले देशलाई सफा गर्न सक्छ। That is the main point of the target. सुन्नुहोस्, तपाईँको अस्ति चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्व राजेन्द्र लिङ्गदेल ज्यूबाट चाहिँ के भन्दा पद नपाएर काङ्ग्रेससँग मिल्नको लागि काङ्ग्रेसी डिजाइनमा आन्दोलन गरेर राजा र धर्म बजाएर जनतालाई बेकुफ बनाएकी हो। उसले त केही गर्नेवाला पनि छैन, उसलाई त हामीले समर्थन गरे हो। हिज अब टोटल्ली करप्टेड त के भन्दा डिस्क्रिमिनेटेड लिडरको रूपमा हामीले हेरेको छ। हरेक कुराहरू छ, धेरै कुरा भन्नु मिल्दैन। त्यो एकदम सेल्फिस चाहिँ राजनीतिको रूपमा हामीले ल्यायौँ। अब राजा ल्याउँछु, धर्म ल्याउँछु, यहाँ गर्छु भनेको छ, एजेन्डा विपरीत गएको छ, त्यही गणतन्त्रको भत्ता खाएको छ, लत्ता खाएको छ, सुविधा ल्याएको छ, सलाम खाएको छ, उही व्यवस्थालाई व्यवस्था गरेको छ, जनतालाई भेडा बनाएर आमाको रगत भ्रष्टाचार गरेर खानु, आमाको रगत खाने हो भनेर नाटक देखाएर हामी नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ भनेर दुनियाँलाई चाहिँ बेकुफ बनाएर एउटा राजनीतिक नेतृत्वले अब चाहिँ साँढेको चाहिँ टाङमुनि बाल्टी राख्ने भन्यो के? What is that? What is the sense of such भनौँ सब्जेक्ट अफ the vice? यस्ता खालका परिस्थितिले अब आफूले त्यहाँ ढुङ्गा फालेको छ, पानीका बोतल फालेको छ, सफा गर्नु पर्दैन। तर अहिले चाहिँ के भन्दा अब बालेनले विश्वकै एउटा के भन्दा सुन्दर सांस्कृतिक सहरको रूपमा रूपान्तरण गरेको छ। बालेनलाई सलाम छ, हर्क सम्मानजीलाई सलाम छ, गोपी हमाललाई सलाम छ, रवि लामिछाने जस्ता यी 4-5 वटा मूर्तिहरू मिल्नुपर्छ। मेरो तेरो होइन, अस्तित्वको लडाइँ होइन, देशको लडाइँमा लड्नुपर्छ, एक भएर जानुपर्छ भन्ने हाम्रो प्रत्येक पार्टी साइड छोड्नुहोस्, कसरी मिल्नुपर्छ जानुहोस्। त उनीहरूले चाहिँ के यो दोकान थाप्ने होइन, हरेक पार्टीले दोकान थापे, च्याखे थापे, चौका दाउ थापे होइन, चौका दाउबाट देशलाई लुटे, यो हुनु हुँदैन। अब यी जसले जनताले चाहेको, जनताले भरोसा गरेको, जनताले मानेका यी 4-5 वटा हस्तीहरू एक ठाउँ भएर देशलाई परिवर्तन गर्ने मुद्दामा मेरो तेरो नभनिकन अगाडि बढ्नुपर्छ भन्ने जनताले एउटा सन्देश पनि दिएको अवस्था छ। र यसरी चाहिँ भनौँ काठमाडौँको उमा एउटा राजधानीमा चाहिँ फोहोर गराएर सफा गर्नु पर्छ पर्दैन, आफूले भात खाएको थाल सफा गर्नु पर्दैन, त्यही जुठो थालमा खाने भनेर चाहिँ आज बालेन रविले चाहिँ सिकाएका छन् कि जसले त्यहाँ सफा गरे क्षति रेलिङ सेलिङ भाँचिएको छ, त्यहाँको भनौँ सुन्दरतामाथि के भद्दा गराएको छ, त्यो सरसफाइ तुरुन्त गर्ने र क्षतिपूर्ति भएको तुरुन्त बिलसहित तिर्ने एउटा निर्णय गरेका छन्। त्यसको लागि पनि हामीले रविलाई सम्मान र चाहिँ के भन्दाखेरि अब नि एकस चन्द्र तमो भन्ती न चतारा गणैरपी भन्छ कि एउटा चन्द्रमाले हजारौँ करोडौँ अनगिन्ती चाहिँ ताराहरूको प्रकाशलाई विलिन बनाएको हुन्छ, एउटा नै काफी हुन्छ। एउटा देशमा राम्रो नेता जन्माउने देशलाई स्वर्ग बनाउँछ, एउटा चाहिँ कुलङ्गार राक्षस अपराधी विदेशी परस्त दुष्ट जन्म्यो भने देशलाई नै बिक्री गर्छ। त्यसैले अब पहिला जस्तो छैन, रविलाई सबैले साथ दिनुपर्छ, हरेक युवाहरूले अब राजनीतिमा हस्तक्षेप गर्नुपर्छ। यो हस्तक्षेप जब हामीले गर्दैनौँ, यिनीहरूले पैतृक विरासत सम्झेर हामीलाई लुट्छन्, हाम्रो भविष्यमाथि खेलबाल गर्छन्, विदेशीले ल्याएर दमन गराउँछन्, त्यो कुरो भइरहेको छ। त्यसै हरेक उपायले यही देशमा बसेर नेपाल आमाको आँचलमा रहेर आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि अगाडि बढ्नुपर्छ भने अहिले मैले तपाईँलाई के सन्देश दिन्छु भन्न, म त राजनैतिक विश्लेषक हो, म कुनै पार्टीको झोले पनि होइन, मलाई पार्टीको कुनै सम्मान चाहिँदैन पनि चाहिँदैन, यो देश मेरो हो, म नै देशको प्रधानमन्त्री हुँ। किन भन्दा जो प्रधानमन्त्री बन्यो, राष्ट्रपति बन्यो, गृहमन्त्री बन्यो, त्यसलाई कसले बनायो? जनताले बनायो। त्यो बनायो ती पदभन्दा जनता ठुला हुन्छन्, त्यो मध्येका हामी ठुला हौँ। त्यसैले के भन्दा अब चाहिँ अब युवालाई साथ दिनको लागि अब भनौँ अहिलेको परिस्थिति राजनीतिक वर्तमान भविष्य, विगत वर्तमान र भविष्यलाई समीक्षा गरेर अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वलाई सहर्ष अन्तरात्मादेखि नै सहयोग गर्ने बाहेक विकल्प छैन। अहिले इलाममा 2 नम्बर क्षेत्रमा चाहिँ के भन्दा चुनाव हुन गइरहेको छ। हाम्रो त्यहाँ सबैलाई सम्मानित छ, सबै युवाहरू चाहिँ
इलाममा के देख्नुहुन्छ, कसको जित जस्तो लाग्छ तपाईँलाई?
होइन। यस्तो छ, इलाममा चाहिँ के छ भन्दाखेरि सुन्नुहोस्, त्यहाँ पनि अब के छ भन्दा सबैमा योग्य छन्, हामीले कसैलाई विरोध गर्दैनौँ। अब त्यहाँ काङ्ग्रेसको पनि सबल चाहिँ ऊ छन्, अब स्वतन्त्र उम्मेदवारको पनि राम्रो छ। सुवाङ नेङमा चाहिँ अब चाहिँ सुभाष चन्द्र नेङमाका सुपुत्र नै भइहाले होइन। त्यसमा चाहिँ अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ मिलन लिम्बू चाहिँ उठ्नुभएको छ र त्यसमा सबै चाहिँ यो उम्मेदवारहरूलाई भनौँ मैले सम्मान यस्तो छ, जित्ने भन्दा पनि कुरो के छ भन्दा हामीले अब चाहिँ तपाईँले त्यो काङ्ग्रेसमा एक सिट बढाएर 90बाट 91 बढाएर के अर्थ रह्यो, 78 79बाट एक सिट एमाले बढाएर अर्थ के रह्यो?
मिलन लिम्बूले जित्ने चर्चा चलिरहेछ अहिले।
अर्थपूर्ण परिस्थिति अहिलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ नि। त्यो हुनाले इलामको विकास, उन्नति, समृद्धि, बाटो घाटो होइन, त्यहाँको जनताको चाहिँ आवश्यकता, जनताका आवाज, त्यो पहिचानका कुराहरू। यहाँ मान्छेले गलत अर्थ लगाएको छ सौरभजी, यदि राम्रो सुनिदिनु होला। पहिचानवादी राष्ट्रिय स्वतन्त्र पार्टी होइन भन्छ, पहिचानवादी कसरी भएन? उसलाई एजेन्डामा चाहिँ हाम्रो धर्म संस्कृतिलाई चाहिँ सम्मान गर्दै भने पढ्नु परेको छैन। अब उसले पहिचानवादी भए त सङ्घमा किन गएर, सङ्घमा गएर कि विकास हुन्छ? उसले त खर्च जोगायो नि। सङ्घमा गएर देशको कायापलट गर्ने निर्णायक शक्ति भनेको त सङ्घीय संसद हो। सङ्घको त एउटा के भन्दाखेरि अब त्यो एउटा पार्टीले चाहिँ तपाईँको चाहिँ भत्ता बढ्ने खाउँको अवस्था हो। त सङ्घ गणतन्त्र भनौँ सङ्घीयता नराम्रो होइन, क्षमता हुनु पऱ्यो, आर्थिक सम्पन्नता हुनु पऱ्यो नि। यिनलाई 8, 6, 7 अरब खरब त यिनलाई पाल्नै ठिकै भएको छ, विकास कसरी हुन्छ? त्यसैले हाम्रो जस्तो चाहिँ अविकसित र गरिब मुलुकमा सङ्घीयता यो चाहिँ विभाजित चाहिँ राज्यहरूको चाहिँ अब भनौँ औचित्य छैन, त्यो अवस्थामा हामी पुगेका छैनौँ, अर्थले धान्दैन, हामी चाहिँ खान नपाएर मर्ने भइसक्यौँ, कुनै चाहिँ चिजमा हामी आत्मनिर्भर छैनौँ भनेर चाहिँ यो विश्लेषण गरेको कुरा हो। त्यस्तै मैले इलामको लागि के भन्दा सबै सम्मानित हुनुहुन्छ, उहाँहरूलाई म सम्मान पनि गर्न चाहन्छु। तर अहिलेको समय काल परिस्थिति आज सुवाङ लिम्बुवाले जित्नु भने एमालेको उमा जानुहुन्छ हो कि उहाँ के हाम्रो के खड्काजी हुनुहुन्छ, उहाँले जित्नु काङ्ग्रेसको लबी लाग्छ। यी अपराध गरेका छन्, पटक पटक ठगेका छन्, यिनबाट विकास भएन, समृद्धि भएन, जनताले सुख पाएनन्, शान्ति पाएनन्। अब स्वतन्त्र भनेको अब स्वतन्त्र जिते पनि यहाँ कुनै पदीय चाहिँ अधिकार पाउने होइन, स्वतन्त्र एउटा उम्मेदवार मात्र बढ्ने हो। त्यो हुनाले अहिले जसले केही गर्छु भनेको छ त्यसले चाहिँ के भन्दा रवि लामिछानेलाई सहयोग गर्नको लागि मिलन लिम्बूको अहिलेको आवश्यकता हो। ठिक छ, हामीले भने हामी चाहिँ पहिचानवादी किराँत राज्य, किराँत प्रदेश हुन सक्दैन, किराँत एलेम्बरलाई हामीले मान्दैनौँ। राष्ट्रियकरण एकीकरण गर्ने सवालमा एलेम्बरको कम योगदान छ, उहाँलाई सम्मान गर्छौँ, देवता भनेर पुज्छौँ हामी। त्यो किराँत भएको एउटा हाम्रो के भन्दा इतिहास हो, सभ्यता हो, भनौँ भौगोलिक चाहिँ के भन्दा यसले हाम्रो पहिचान दिएको छ भने त्यहाँ किराँत प्रदेश राखिदिएका भए के हुन्थ्यो? आज किराँत प्रदेश नराख्नाले एमालेका चाहिँ पूर्व प्रधानमन्त्रीले त्यहाँ ढुङ्गा खाएर भाग्नु पर्यो भने उहाँलाई चाहिँ उहाँलाई सुभाष नेम्वाङको सुवाङको कुरो गरे होइन भने पार्टीगत रूपमा उहाँ पनि त्यो पार्टीमा गएर मिसिनु भयो। त्यो हुनाले के भन्दा अहिले ती टेस्टेड भएका, देशलाई बेचेका, भ्रष्टाचारलाई चुल्लोमा डुबाएका, जनता र जनताको भाग्य र भविष्यमाथि के भन्दा खेलबाड गरेका नेतृत्वको चाहिँ पार्टीमा गएर आफू पनि सहभागी बन्नु भनेको उनले गरेको अपराध स्वीकार गर्नुपर्ने हुने भएको हुनाले मिलन लिम्बू कुनै पार्टीमा थिएन, माओवादी लडाकु भएर क्रान्तिको लागि ज्यान फालेर आएको योद्धा पनि हो, पत्रकार पनि हो, विज्ञ पनि हो, क्षमतावान हो, ऊर्जाशील युवा पनि हो। त्यसैले के भन्दा अहिलेको राजनैतिक धरातल र रविले चाहिँ गर्न खोजेको चाहिँ के भन्दा यो महायज्ञमा एउटा चाहिँ के भन्दा एउटा होम होइन, ओम स्वाहा गरेर एउटा होम थप्ने काम चाहिँ होइन, एउटा आहुति थप्ने काममा एउटा सहयोग, समर्थन र आशीर्वाद मिलन लिम्बूलाई दिएर एउटा चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश बनाउँछु, भ्रष्टाचारको अन्त्य गर्छु, सबै जनताको मुहार हँसाउँछु, राष्ट्रलाई युगान्तकारी परिवर्तन गर्छु। त्यसैले तपाईँले हामीलाई मत दिनुहोस्, हामीले तपाईँलाई समृद्ध राष्ट्र दिन्छौँ। तपाईँले हामीलाई मत दिनुहोस्, इलामलाई हामीले स्वर्ग बनाउँछौँ। तपाईँले हामीलाई मत दिनुहोस्, तपाईँ र तपाईँको सन्ततिलाई सुनौलो भविष्य दिन्छौँ। तपाईँले हामीलाई मत दिनुहोस्, हामीले आउने पुस्तालाई समृद्ध, स्वतन्त्र र चाहिँ निर्भीक र चाहिँ विकसित राष्ट्र जिम्मा दिन्छौँ भनेर प्रतिबद्धता साथ अनुरोध गरेको अवस्था पक्कै पनि हो। गौरवजी।
तपाईँ यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ राजनैतिक सिनारियो निकै उथलपुथल भइरहेको अवस्था छ। यो सरकार लामो जाँदैन, अब काङ्ग्रेस एमालेको सरकार बन्दैछ भन्ने चर्चा छ।
होइन, यस्तो हेर्नुहोस्, अब के जनताले पनि सहँदैन। हेर्नुहोस्, अति सर्वत्र अब इष्टमज भयो कि हेर्नुहोस्, कुरो बुझ्नु नै। आज 15 चाहिने तपाईँको महिनामा 4 पटक चाहिने यो गठबन्धन समीकरण बन्धन भनेर लुट्नको लागि अब आफ्नो भागबन्डा नपाएर आफू चाहिँ खाल्टामा परिन्छ कि भनेर आफूले गरेका पाप होइन, पाप त धुरीबाट कराउँछ। आज चाहिँ के भन्दा भनौँ अब भनौँ शेरबहादुर देउपाको धर्मपत्नी भनौँ आर्जु होइन राणा चाहिँ कहाँ जानुभएको छ? दिल्ली जानुभएको छ। एउटा थाइराइडको उपचार गरेर दिल्ली जानुपर्ने हो। उहाँ चाहिँ भुटानी शरणार्थी काण्डमा not excuse होइन, she should be involve, उहाँले कारवाही हुनुहुन्छ। त्यो उनीहरूले चाहिँ के भन्दा रविकै चाहिँ हो र आफ्नै चाहिँ गठबन्धन बनाउनको लागि दिल्लीमा गएर रोटी सेक्नु भएको छ। सत्य त बोल्नु पऱ्यो। त्यो उनीहरूले अपराध पनि गर्ने, सत्तामा पनि जाने, लुट्ने भने कहिलेसम्म हामीले सहने? त्यसैले अब यो हुँदैन। यदि अहिलेको गठबन्धन भनेको ऐतिहासिक र केही गर्ने गठबन्धनको रूपमा उदाएको गठबन्धन हो, यसलाई जनताले, पूर्ण जनताले समर्थन गरेका छन्। पार्टीभन्दा माथि उठेर सबैले सम्मान गरेको अवस्था छ। यो गठबन्धन तोडियो भने काङ्ग्रेस त पतन भएकै छ, एमालेको पनि पतन हुन्छ नै। र अर्को कुरो हुन्छ, एउटा राजनैतिक विद्रोह हुन्छ। त्यो विद्रोहबाट अकल्पनीय क्षति पनि हुन्छ, अकल्पनीय परिवर्तन हुन्छ। त्यसमा यो अति भयो तपाईँको चाहिँ अहिले आज गठबन्धन परिवर्तन हुँदा, समीकरण हुँदाखेरि आज मुख्यमन्त्रीदेखि सारा चाहिँ तपाईँको चाहिँ सातै प्रदेशमा चाहिँ त्यहाँका मन्त्री सभामुख परिवर्तन भएका छन्, कर्मचारी परिवर्तन भएका छन्। त्यसको जिम्मा कसले लिने? त्यसको पैसा त हाम्रो पैसा हो नि, राष्ट्र बैङ्कको चाहिँ पैसा हो कि ल भन्नुहोस् त। हाम्रो पैसा चाहिँ खाएर यसरी मनपरी गर्न पाइन्छ? त्यसैले अब सही हुँदैन। नेपाली सेनाले पनि गम्भीर भएर राष्ट्र हाम्रो पुर्खाले आर्जन गरेको, यिनले पटक पटक भ्रष्टाचार गरे, देशलाई डुबाए, देशले नरहने अवस्था भयो भनेर यो खालको श्रृङ्खलाबाट अब चाहिँ के भन्दा कु हुन सक्ने सम्भावना छ। कु चाहिँ हुनुपर्ने अवस्था देखिन्छ। यदि रविलाई निकाल्यो भने यहाँ ठुलो द्वन्द्व हुन्छ र त्यो द्वन्द्वले सबैलाई बढार्छ र नयाँ शक्ति सहितको चाहिँ सम्मानित राष्ट्र संस्थाको राजालाई सम्मान गरेर रवि नै प्रधानमन्त्री भएर अगाडि बढ्ने परिस्थिति बन्न सक्छ। किन भन्दा यहाँ जनताले चाहेको, जनताको मनोभाव र यहाँको जनताको इच्छा र आस्थालाई कसैले पनि कुठाराघात गर्न मिल्दैन। त्यसैले मेरो चाहिँ के भन्दा एउटा सुझाव के भन्दा यही चाहिँ समीकरणलाई अगाडि बढाएर त्यसमा प्रधानमन्त्री चाहिँ स्वयं नै किन नपर्नुहोस्, उहाँले पनि आत्मआलोचना गर्नुपर्छ। कुनै पनि अपराधी छुटिनु हुन्न। पूर्व न्यायाधीशहरू, पूर्व वकिलहरू, पूर्व कर्मचारीहरू, पूर्व सुरक्षा प्रमुखहरू, यावत इच एन्ड एभ्रीबडी चाहिँ त्यो भन्दा they should be penalty हुनैपर्छ, तब मात्र देश बन्छ। होइन भने यसमा कानुन चाहिँ के भन्दा एउटालाई छुट्टै, अब ठुलोलाई चाहिने सानोलाई आएन भने देशमा परिवर्तन हुँदैन, देश विलय हुन्छ। देश विलय भने हाम्रो पहिचान के हो भन्दा देश हो। देश भनेको चाहिँ नेपाल हो, नेपाली भनेको हाम्रो पहिचान हो। हिमाल पहाड तराईमा रहेका सम्पूर्ण नेपालीहरू जात जातिको नाममा होइन, सम्पूर्ण नेपाली बनौँ र हाम्रो नेपाल, हाम्रो देश सुन्दर शान्त विशालको रूपमा विकसित समृद्धिको रूपमा अगाडि बढौँ। अब एकले अर्कालाई खुट्टा तान्ने प्रवृत्तिको अन्त गरौँ, भ्रष्टाचारीहरूलाई जहाँ देख्यो त्यहीँ ठोक्ने र उसको प्रतिवाद गर्ने काम गरौँ। र अहिलेको परिस्थितिमा अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र एउटा चाहिँ युगले जन्माएको र केही गर्छु भनेर जोस जाँगर र आँटका साथ अगाडि बढेको गृहमन्त्री रवि लामिछानेज्यू र पूर्व प्रधानमन्त्री र पनि एउटा देशभक्त भएका उनीहरूलाई सम्मान गर्दै यी चाहिँ व्यक्तिहरूलाई चाहिँ अगाडि बढ्न सबैबाट सुझाव सल्लाह प्रेरणा दिएर र पहिला मुलुक बचाउने मुद्दामा हामी एकीकृत भएर जिम्मेवारी भएर देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले अब हामीमाथि आएको राष्ट्रिय जिम्मेवारीलाई काँधमा लिएर अगाडि बढ्नु अहिलेको चाहिँ भनौँ अत्यन्त आवश्यक हो। यो आवश्यकता मात्र नभएर देश र भूगोलले चाहेको चाहिँ के भन्दा अत्यन्त सुनौलो परिस्थितिको रूपमा हामीले लिएका छौँ।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, यहाँले चाहिँ के भन्दा आज चाहिँ नयाँ वर्षबाट सबैको चाहिँ के भन्दा सुख समृद्धि, अब चाहिँ दुःखका दिनहरू रोग व्याधिको चाहिँ अन्त्य होस्, घाँस बाँस कपास र चाहिँ सुरक्षा र चाहिँ के भनौँ शिक्षाको भनौँ उन्नति प्रगति, युवा स्वरोजगार र वृद्धहरूलाई सम्मान, एकल महिलालाई सम्मान, द्वन्द्व पीडित भएका अलपत्र परेकाहरूलाई व्यवस्थापन र शिक्षामा चाहिँ बहुक्रान्तिकारी सुधार र चाहिँ कृषिमा वैज्ञानिक सुधार, हाम्रो चाहिँ के भन्दा कृषिमा आत्मनिर्भरता, शिक्षामा आत्मनिर्भरता र चाहिँ के भन्दा कल कारखानाको स्थापना भएर यो स्वर्गमय देशलाई एउटा चाहिँ राम्रो बनाउनको लागि अहिलेको चाहिँ समीकरणमा रहेको सरकारले एउटा चाहिँ के भन्दा देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि, जनताको हकमा बहुजन हिताय बहुजन सुखायको मैले देशबाट के पाउँछु भन्दा पनि देशलाई मैले के दिन सक्छु भन्ने म्यान्डेट लिएर, जनताको आशीर्वाद लिएर अब यो मौकालाई चाहिँ के भन्दा ऐतिहासिक एउटा चाहिँ कार्य सफलता र ऐतिहासिक चाहिँ एउटा स्वर्ण अक्षरमा नाम लेखाउने एउटा कार्य प्रवृत्ति र रणनीति रूपमा विकास गरोस् यो सरकारले, जनताले पनि अहिलेको सरकारलाई साथ दिनोस् भन्दै यहाँहरूको चाहिँ अब यो नयाँ वर्षबाट नयाँ जोस जागर उमङ्ग र भनौँ एकअर्कामा भनौँ सद्भाव प्रेम सहिष्णुता सहित अगाडि बढेर राष्ट्रप्रति सबै चिन्तनशील भएर हामी सुखी नेपाली भएर बस्ने, बाँच्ने र बस्ने एउटा वातावरण यो नयाँ वर्षले दियोस् र सबैमा सद्बुद्धि आओस् भन्ने धरतीमाता राष्ट्रदेव पशुपति अलम्बर भगवान गौतम बुद्ध र देशको चाहिँ भनौँ दैविक शक्तिले पनि आशीर्वाद प्रदान गरोस् भन्दै चाहिँ नि सबैमा म चाहिँ पुनः चाहिँ के भन्दा यो नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना, सुख समृद्धि र आरोग्यता अटल चाहिँ सौभाग्य समेतको चाहिँ के भन्दाखेरि अपिल तथा अनुरोध गर्न चाहन्छु।
हस् त।
धन्यवाद। जय जननी।